सभापतिज्यू, उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्रीज्यू, मान्यज्यूहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवज्यू, नेपाल आयल निगमका पदाधिकारीज्यूहरू तथा मेरा उद्योगी साथीहरू, धेरै कुराहरू त सचिवज्यूले राखिसक्नु भएको छ, तर म यसको चाहिँ अलिकता ब्याकग्राउन्डमा के जान चाहन्छु भने यो 7.1 गर्दाखेरिको म वातावरण चाहिँ यहाँहरूलाई यसो स्मरण गराउन चाहन्छु। यो के थियो भने हामी फागुन 28 गते झन्डै चुनाव सकिसकेको, नयाँ सरकार बनि नसकेको अवस्थाका बिचको यो कुरा हो। जब बजारमा ग्यासको हाहाकार भइसकेको थियो त्यसपछि चाहिँ 7.1 गर्ने के गर्ने भनेर तत्कालीन मन्त्रीज्यूको संयोजकत्वमा मन्त्रालयमा हामीहरूलाई बोलाएर नेपाल आयल निगम तत्कालीन सचिवज्यू करिब करिब नेपाल आयल निगमको सञ्चालक समिति पुरै उद्योग यो उपभोक्ता हित संरक्षणका जिजी सर लगायत मन्त्रालयका सहसचिवज्यू सबै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि अब के गर्ने कसो गर्ने भनेर चाहिँ हामीहरूसित सल्लाह माग्दाखेरि हामीहरूले पनि 7.1मा नगई भएको छैन, किनभने मान्छेले धेरै सिलिन्डरहरू होल्ड गर्न थाले ग्राहकहरूले, उपभोक्ताहरूले। त्यस कारण ती सिलिन्डरहरूलाई होल्ड गर्नका लागि चाहिँ आदि सिलिन्डर गऱ्यो भने सबै उपभोक्ताहरूले पाउँछन्। त्यो नपाएको खण्डमा हामीले नेपाल आयल निगमसित समन्वय गरेर नेपाल आयल निगमको टेकु स्थित कार्यालयमा करिब करिब 4-5 ब्रान्डका ग्यासहरू राख्ने गरेका थियौँ। तर त्यो बैठकमा के एउटा अन्डरस्ट्यान्डिङ भएको थियो भने पहिला त उहाँले 7.1 कहिलेसम्म गर्ने भन्ने कुरो भएको थियो। हामीले भन्यौँ कि भोलिदेखि लागू गर्ने, पर्सिदेखि लागू गर्ने, तर यसमा हाम्रो खर्चहरू चाहिँ नि दोहोरो हुन्छ, ह्यान्डलिङ चार्ज, ट्रान्सपोर्टेसन चार्ज र अरू त्यसमा लाग्ने क्याप, सिल आदि इत्यादि ओभरहेड कस्टहरू त्यो दोहोरो हुन्छ भन्दाखेरि हामीले अलिकता नाइनिस्ती गरेकै हो सुरुमा। तर त्यसपछि माननीय मन्त्रीज्यूले के भन्नुभयो भने तपाईँले नाकाबन्दीको बेला चाहिँ के गर्नुभएको थियो भने हामीले 15 दिनसम्म चाहिँ 7.1 गरेर दिएका थियौँ र हामीले कुनै पनि कस्ट मागेका थिएनौँ भन्ने कुरा गर्दाखेरि त्यसो भए 15 दिनसम्म हेरौँ त, यसलाई 15 दिनसम्म हेरौँ, त्यसपछि के हुन्छ त्यसलाई रिभ्यू गरेर त्यसअनुसार जाउँला भनेर भन्नुभयो। हामी त्यसै हिसाबले त्यहाँबाट उठेर आयौँ र अर्को दिन त्यसैको अर्को दिनदेखि लागु हुने गरेर त्यसै बेलुका चाहिँ हामीलाई 7.1 सोमबार दिनदेखि लागु गर्ने भनेर चाहिँ हाम्रो लिखित एउटा चाहिँ माइनर नै थियो, छ नै। त्यो भइसकेपछि अब हामीले त्यसै उनको अगाडि बढ्दै गयौँ, 7.1 हुँदै गयो हुँदै गयो, अब त्यो बढ्दै गयो, पछि चाहिँ अलिअलि सहज हुन थालिसकेको थियो। यो एउटा कुरा के हामी मान्न तयार छैनौँ भने इन्डियन ओइल कर्पोरेसन या हर्मुजको कारणले त्यहाँ धेर कम आएको कारणले मात्रै चाहिँ ग्यासको अभाव भएको होइन। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। 7.1 ल्याउँदाखेरि हामीहरूको यहाँ ग्यासको बुलेट, अब ग्यास राख्नेलाई बुलेट भन्छौँ हामी, स्टोरेज पनि फुल भइसकेको, बुलेटहरू पनि भरिसकेको अवस्था थियो र त्यो अनलोड गर्नका लागि ठाउँ नभएको त्यो अवस्था भएका कारणले पनि त्यो बुलेटहरूको रोटेसन पनि नमिल्ने, किनभने सचिवज्यूले नै अघि नै भनिसक्नुभयो कि हाम्रो 700वटा मात्रै बुलेटहरूको हाराहारीमा चाहिँ नेपालमा सञ्चालन हुन्छ, त्यही 700वटा चल्ने हो। एकै दिन ग्यास बढाउ भन्यो भने 700को 800वटा हुन सक्दैन। र त्यहाँ पनि लोड गर्दाखेरि आयल निगमले आफ्नो प्रयत्न गरेको हो, सबै रिफाइनरीहरूबाट चाहिँ कति कति ग्यास आउने मगाउने भन्ने कुरा, तर हामीले पनि ल्याउनका लागि त्यो बुलेटहरू चाहिँ होल्ड भएका कारणले चाहिँ अनलोड गर्न नसकेका कारणले चाहिँ अलिअलि त्यसको असर चाहिँ बजारमा देखिएको हो। म यहाँहरूलाई चाहिँ के निवेदन गर्नु खोजेको भने त्यत्रो कुरा भइसकेपछि ग्यास आउन थालिसकेपछि हामीले दुई तिनवटा कुरा अनुरोध गऱ्यौँ लिखित रूपमा, मान्य मन्त्रीज्यू समक्ष पनि गऱ्यौँ, सचिवज्यू समक्ष पनि गऱ्यौँ र नेपाल आयल निगमसित त हामी दिनदिनै गऱ्यौँ, किनभने हाम्रो सरोकारवाला निकाय भनेको नेपाल आयल निगम नै हो। र यो जम्मै विषयमा चाहिँ नेपाल आयल निगम पूर्ण रूपमा जानकारी छ, थियो पनि, किनभने उहाँले अहिले जो एमडी हुनुहुन्छ उहाँलाई चाहिँ नि ग्यासको बारेमा सबैभन्दा बढी थाहा छ जस्तो लाग्दछ हाम्रो आयल निगम र हामीहरूभन्दा पनि। हामीले व्यवसाय सुरु गर्नुभन्दा पहिलेदेखि नै उहाँले यो विभाग पनि हेरिराख्नु भएको र हामीले यसलाई पुरा गरिदिनका लागि हामीले अनुरोध गऱ्यौँ र यो अनुरोध गरेको हाम्रो 4 महिना भइसक्यो। आज 28 गते 30 31 गते हो, ठिक्क फागुनको 28 29 गते भएको, आज 4 महिना भइसक्यो। तर नाइ कसैले भनिदिनु भएन, सुनिदिनु पनि भएन।
हामीले मैले भने नि लिखित रूपमा मौखिक रूपमा हामीले सबै निकायमा चाहिँ हामीले अनुरोध गऱ्यौँ। तर त्यो अनुरोध गर्दाखेरि चाहिँ के भयो भने आज हुन्छ भोलि हुन्छ, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अब त्यो 7.1 को रोटेसन नै अब कस्तो भयो भने होल्ड त भयो, अब त्यही 7.1 को सिलिन्डर फर्केर आउनु थाल्यो। अब उद्योगीहरूलाई के समस्या पर्यो भने मानौँ मेरो उद्योग धनगढीमा छ, कैलालीमा छ र मेरो उद्योगले 1000 मेट्रिक टनको क्यापेसिटी हो, मेरो उद्योगले दिनमा 2500वटा सिलिन्डर चाहिँ बोकेर चाहिँ ट्रान्सपोर्ट गर्थ्यो भने अहिले 5000 गर्नु परिरहेछ। अब त्यो 2500 सिलिन्डर थप ट्रान्सपोर्ट गर्नुका लागि त मसित साधन त छैन, एकाएक बन्दैन पनि, फेरि बिचमा डिजलको भाउ कस्तो चर्को भयो यहाँहरूलाई विदितै छ र त्यो दोहोरो कस्ट पर्यो। र मेरो जिल्लाको मान्यज्यू पनि यतै हुनुहुन्छ संजोगवश यो समितिमा, उहाँहरूलाई थाहा छ कि त्यहाँबाट कैलालीबाट मैले एउटा सानो इक्जाम्पल मात्र दिएँ, दार्चुलासम्म 373-74 किलोमिटर हो, आउँदा जाँदा नै करिब करिब 700 किलोमिटर पर्दछ। त्यहाँको डिजल खर्च नै 70,000 लाग्छ र 100 किलोमिटर पछि एकतर्फी बाटो मात्र बाटो छ, सिङ्गल रोड भन्छ जसलाई, बाटोमा खोला नाला पर्छन् र तिनीहरू आफै अब ट्रक ल्याएर चाहिँ ढुवानी गर्न थाले, हामीले ढुवानी गर्नु नसकेपछि। अहिले चाहिँ अलिअलि हाहाकारको चाहिँ हाम्रो पनि कमजोर होला, कमजोर त कमजोर नै मानौँ हामीले पुर्याउन नसकेपछि, किनभने ट्रान्सपोर्टेसन चाहिँ हामीसित भएन, त्यति बेला त्यो साधन भएन। काठमाडौँ हामीले के हेरेर आउँछौँ भने काठमाडौँमा सर्टेज छ छैन आदि इत्यादिमा, तर पहाडी क्षेत्रमा हेर्नुहुने भने म रुकुम, रोल्पा, जाजरकोट, तपाईँको दार्चुला, बाजुरा, बझाङ अहिले अब ग्यास जान सक्ने अवस्था छैन। बर्सातका कारणले बाटो ब्लक छ, खोला नालामा पुल छैन, ट्रकहरू त्यहाँ तरेर जान्छन्। त्यस्तो अवस्थामा पनि चाहिँ हामीले ढुवानी केही गऱ्यौँ, केही चाहिँ उहाँहरूले नै गर्नुभयो र नगर्न सकेको कारणले पनि अहिले धेरै ठाउँमा चाहिँ नि ग्यास अभाव भन्ने कुरा चाहिँ आइरहेको होला। तर उद्योगीहरूसित ग्यासको अभाव छैन, ग्यास छ, ल्याउन सक्ने क्षमता छ अहिलेका लागि। अनि यहाँहरूलाई चाहिँ एउटा निवेदन सँगसँगै के गर्न चाहन्छु भने आज 14.2 गर्ने बित्तिकै भोलिदेखि सहज हुने अवस्था होइन। यो सहज हुनका लागि 1-1.5 महिना लाग्छ कम्प्लिटली सहज हुनुको लागि। काठमाडौँ उपत्यकामा होला, तर बाहिर बाहिर पुऱ्याउँदाखेरि पुरानो 7.1लाई रिप्लेस गरेर जुन त्यो रोटेसनमा चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ मलाई लाग्छ 1-1.5 महिना लाग्छ र ग्यासको पनि डिमान्ड 20-25% बढ्छ होला। मलाई लाग्छ आइल निगमले इन्डियन ओइल कर्पोरेसनसित यो समन्वय गरिसक्नु भएको छ होला जस्तो लाग्छ। र त्यहाँबाट ल्याउने कुरामा पनि हामीले त्यो 20-25% भन्दा बढी ल्याउन सक्दैनौँ, किनभने हामीसित बुलेटै छैन, ल्याउन सक्ने आजको भोलि बन्दैन। इन्डियामा चाहिँ कहीँ अरूसँग मागेर चाहिँ यो पनि हुने अवस्था छैन। त्यस कारण मैले यहाँलाई यो निवेदन पनि गरेँ कि 14.2ले चाहिँ भोलिदेखि सहज भइहाल्छ, आजदेखि सहज भइहाल्छ भन्ने कुरा होइन, यो पूर्ण रूपमा सहज हुनलाई चाहिँ 1-1.5 महिना अझै लाग्छ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। तेस्रो कुरा चाहिँ नि हामीले खर्चका लागि पनि हाम्रो नेपाल आइल निगमसित त्यही पुरानो सहमति अनुसार नै चाहिँ हामीले अनुरोध गरेका छौँ। सचिवज्यूसित, माननीय मन्त्रीज्यूहरूसित लिखित रूपमै पनि हामीले यो दिएका छौँ र उहाँहरूले पनि एउटा कमिटी बनाएर यो छोटो समयका लागि यसलाई हामी एडजस्ट गर्छौँ भन्नुभएको थियो। तर अहिलेसम्म चाहिँ कुनै किसिमको त्यताबाट पहल पनि भएन जस्तो लाग्छ। पहल भएको हामीले त्यस्तो रिजल्ट पाएका छैनौँ। र हामीलाई त शास्ति नै केमा भयो भने 14.2मा फुल सिलिन्डर भर्छौँ भन्ने, भर्नेले भर्छौँ भन्दैछ। मलाई एउटा अचम्म कुरा के लागेको हो भने उद्योगी नोक्सानमा छ, विक्रेता दुखी छ, उपभोक्ता सबैभन्दा बढी चाहिँ नै पे गरेर बसिरहेको अवस्थामा चाहिँ सरकारले चाहिँ नि किन चाहिँ सरकार म्युटमा बसेको, त्यो मैले चाहिँ हाम्रो सङ्घको तर्फबाट मैले यति कुरा राखेँ। किनभने यो कसैलाई पनि फाइदा थिएन। अस्ति आइसक्यो न्युजहरूमा, पत्रिकाहरूमा आइरहेको छ, दुर्गम क्षेत्रमा कति कतिमा ग्यास बिक्री भइरहेछ भन्ने। त्यहाँ सचिवज्यूले भन्नुभएको जस्तो अनुगमन भइरहेछ, जिल्ला प्रशासनले गरिरहेछ, वाणिज्यले गरिरहेछ, आफ्नो तहबाट नेपाल आइल निगमले गरिरहेछ। संयुक्त रूपमा म पनि त्यही बैठकमा चाहिँ बसेर आएँ कि संयुक्त रूपमा चाहिँ भिडियो कन्फरेन्स गरेर गरिरहेछ, कस्टै त्यति परिरहेछ आधै सिलिन्डरलाई। फेरि उपभोक्ताहरूको त मैले भनिहालेँ टाढाको त्यो छ, नजिकको लागि पनि जति चाहिँ भरे सिलिन्डरमा चाहिँ उहाँहरूले कस्ट तिर्नुहुन्थ्यो, एक्स्ट्रा कस्ट, ओभरहेड कस्टहरू, त्यो चाहिँ आधी सिलिन्डरमा पनि त्यति त नै तिर्नुभयो। यसको लागि पनि अब सायद उपभोक्ता कर्मी कोही हुनुहुन्छ भने उहाँहरू बोल्नुहोला, तर मैले उद्योगको लागि चाहिँ के भन्यो भने हामी निकै मार्गमा छौँ। हाम्रो बोलेको, लेखेको, अनुरोध गरेको कतैबाट केही सुनवाई भएन भन्ने मैले आफ्नो भनाइ राख्दै म यहाँहरूलाई यति निवेदन गरेँ। अरू कुनै प्रश्न आएछ भने यसपछि म जवाब दिँदैछु भन्दै म के कुरा छ भने हाम्रो नम्रता अध्यक्षलाई थोरै कुराहरू राखिदिनु अनुरोध गर्छु।